एउटा समितिमा बसिराख्नु भएको छ, तर पेसेन्टहरूको पूर्व पेसेन्टहरू अहिले धेरै दङ्गल अवस्थामा छ। त्यो पुरै खाली छ। खाली हुनुको कारण प्रादेशिक अस्पताल एक मिनट पनि खाली हुन सक्दैन। तर यहाँ
लाज लाग्यो, लाज।
तर बाहिर चुक्कु लगाएर बसेको थियो। किन भन्दाखेरि 9 to 5 as a सरकारी नेपाल सरकारको नीति ऐन कानुन छ 9 to 5 भन्दाखेरि, तर यहाँ कुनै स्टाफ एउटा नर्मली स्टाफ होला, तर उहाँले केही गर्न सक्दैन। तर हामी किन आएछौँ, पेसेन्टलाई कतै अप्ठ्यारो नहोस्, तर डाक्टर नै आन्दोलनमा बस्दियो भन्ने भोलि गएर पेसेन्टको जिम्मेवारी कसको त? हामी यथार्थ वस्तुगत रिपोर्टिङ अस्पतालको ओपीडी हेर्न सक्नुहुन्छ, यहाँ अहिले पुरै बन्द छ। तर यहाँका डाक्टरहरू सहमतिको प्रक्रियामा माथिल्लो तलामा चलिरहेछ। र यहाँ हेर्नुहोस्, म यहाँ क्यामराम्यानसँग हेराउन भन्न चाहन्छु, त्यो पेसेन्ट होइन, पेसेन्ट पनि हुनसक्छ, कुरा पनि हुनसक्छ, तर यो जिम्मेवारी कसको, प्रदेश सरकारको या अस्पताल प्रशासनको? र यति जति हेरिराख्नु भएको छ सबै पीडादायी हुनुहुन्छ। यो पीडाले सञ्चालन कसले गर्छ त? यो पीडाको जुन एउटा प्रक्रिया छ, के अस्पताल प्रशासनले बुझिन्छ त? प्रदेश सरकारले बुझिन्छ त? यहाँका जनप्रतिनिधिले बुझिन्छ त? यदि नयाँ नेपाल निर्माण गर्नको लागि 22 र 23 र 24 गते के अरे जेएनजीको आन्दोलन भएको के परिवर्तनको यही के छ? जनताले अहिलेसम्म दुःख पाइरहेछ। के को नाम परिवर्तन त? 74-75 जनाले आफ्नो शहादत प्राप्त गर्यो, शहादत दियो यही नेपाललाई नव परिवर्तन गर्नको लागि। तर यही देशका यहीँका युवाहरू खाली मुलुकमा गइरहेछ र उहाँका आमा बुवा अहिले यो प्रादेशिक अस्पतालको प्राङ्गणमा आफ्नो दुःख पीडा भोगिरहेछ। यो पीडा कसले बुझिला त? यहाँ जुन भन्न सक्नुहुन्छ ज्येष्ठ नागरिक इमर्जेन्सी असहाय वृद्ध यहाँ हेल्प डेस्क जुन सोधपुछ कक्ष छ, कुनै मान्छे सबै मान्छे शिक्षागत हुँदैन। र हेल्प डेस्कमा पुग्दाखेरि तपाईँ फलानु ठाउँमा जानुहोस्, यसको लागि यो हेल्प डेस्क राखेको छ। र कसलाई सुन्ने? यहाँ मान्छे छैन। यहाँ के अरे ओपिडीमा टिकट काट्ने मान्छे छ, तर टिकट काट्ने मान्छे ओपिडी बन्द छ। किन? तपाईँ यदि सक्नुहुन्न भने तपाईँ आफ्नो आफ्नो क्लिनिकमा जानुहोस् र राजीनामा दिएर प्रादेशिक अस्पतालबाट। यसले यदि यो गरिदियो भने प्रदेश सरकारले सक्ला नि, अर्को डाक्टर आउँछ कि अर्को नर्स आउँछ र नर्सहरूले के गर्छ नि, आफ्नो मनपरी ढङ्गले यहाँ बसेको इलाजमा गराउन आएका बिरामीहरूको लागि मनपर्ने ढङ्गले डाक्टरै छैन भन्दाखेरि के गर्छ होला? तर होइन, यहाँका जनता पहिलादेखि जागरुक भइसकेका छ। यदि यही क्यामेरा र माइक मार्फत म भन्न चाहन्छु, तपाईँहरूले यदि सानो गल्ती गरिदियो भने यहाँको जनताले तपाईँहरूलाई छोड्नेवाला छैन। म यो भन्न चाहन्छु, ठिक छ, डाक्टरहरू सहमतिको र वार्तामा हुनुहुन्छ। तपाईँ जुन मान्छेको पत्नी मर्यो त्यो मान्छेको दाह संस्कार, त्यो उसको पत्नीको दाह संस्कार पनि भइसक्यो, तर त्यही झगडा लिएर त्यही पीडा लिएर अहिलेसम्म पनि भित्रको हाल बेहाल भइसकेका छ। तर यो सानो मान्छेलाई, सानो बच्चालाई बोकेर आएछ, हेर्न सक्नुहुन्छ उहाँको पीडा के होला? यो बच्चाको दायित्व के त? यो बच्चाको के दोषी त? उहाँको आमा होला, उहाँको बुवा होला, उहाँको भाइ होला। तर भोलि गएर यदि डेथ भयो भने अस्पताल प्रशासनले जिम्मा लिन सक्दैन, भन्छ मैले गरेको होइन। यो हडताल कुन तरिकाले किन सकिन्छ? यो जुन अहिले बन्द छ, विगत 4-5 दिनदेखि ओपिडी बन्द छ, यो बन्दको कारणले धेरै जनता पीडामा परिरहेछ होइन? के भन्न चाहनुहुन्छ यहाँका अस्पताल प्रशासन?
मोबाइल चलवा अहिले मोबाइल।
आउँछ भरे दिनु कर्मचारीहरू सेल्फी कुरा आएर के भित्री नै
हेलो,
कर्मचारी नै चाहिएन।
जुन एउटा समितिमा बसिराख्नु भएको छ, तर पेसेन्टहरूको पूर्व पेसेन्टहरू अहिले धेरै दङ्गल अवस्थामा छ। त्यो पुरै खाली छ। खाली हुनुको कारण प्रादेशिक अस्पताल एक मिनट पनि खाली हुन सक्दैन। तर यहाँ जीवन र मरणको सवाल हुँदा यहाँ चुकुल्ली लगाएर बसेको छ, हेर्नुहोस् तपाईँको खाली छ पुरै। यो डाक्टर प्रद्युमन कुमार यादवको के अरे बैठक हो र अहिले उहाँको कुनै औचित्य छैन। यो औचित्यले के भन्न सकिन्छ? तपाईँ एउटा डाक्टर भन्दाखेरि भगवान हुन सकिन्छ, तर भगवान को त किन यस्तो भइरहेछ यो हेरिसक्नु भएको छ पुरै। म क्यामेराम्यानलाई सर्जिकली विभाग जुन छ त्यो पनि खाली छ। अनि कसले यसलाई बिरामीलाई त्यो के अरे जाँच गर्न सकिन्छ, यो जाँच कसले गर्न सकिन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। यो पनि चुप्पो लागेर अहिले बसिरहेको छ, यो पुरै खाली छ। दोषी को त? केही शङ्काको विषय छैन, तर बाहिर चुप्पो लगाएर बसेको थियो। किन भन्दाखेरि 9 to 5 as a सरकारी नेपाल सरकारको नीति ऐन कानुन छ 9 to 5 भन्दाखेरि, तर यहाँ कुनै स्टाफ एउटा नर्मली स्टाफ होला तर उहाँले केही गर्न सक्दैन। तर हामी किन आएछौँ? पेसेन्टलाई कतै अप्ठ्यारो नहोस्, तर डाक्टर नै आन्दोलनमा बस्दियो भन्ने भोलि गएर पेसेन्टको जिम्मेवारी कसको त? हामी यथार्थ स्थलगत रिपोर्टिङ गर्न गइरहेको छौँ। अहिले पनि खाली देखिराख्नु भएको छ। यथार्थ यही हो नेपाल सरकारको नीति ऐन कानुन। सरकारलाई नपरिवर्तनको लागि भोट चाहिएको थियो, तर यो नपरिवर्तनको अहदा देखिरहेछ। पहिलो चरणमा नपरिवर्तनको अहदा छ। तपाईँ सोच्न सक्नुहुन्छ कि हामीले कस कसलाई यो नेपाल सरकारलाई जिताएको, कस कसलाई हामीले आफ्नो मत दिएर नपरिवर्तनको लागि अगाडि बढाएको। दर्शकबिन, अहिले म जहाँ प्रादेशिक अस्पतालको जुन डाक्टरहरू सहमतिको प्रक्रियामा गइरहेछ, यो सहमति प्रक्रियाको माथिल्लो तल्लामा छौँ हामी। यो हेरिराख्नु भएको छ, यहाँ पीडित व्यक्तिहरू पनि यहाँ यो झ्याल जस्तै लाग्छ यो कारागार हो। हामी कुनै गलत गरिरहेको छौँ भने यो कारागार जस्तै देखिरहेछ, कसैले डकैती गरिरहेछ कि कसैको हत्या गरेर यो मान्छे भित्र परिरहेछ कि त्यस्तो देखिरहेछ। तर ऊ मान्छे यो कारागारभित्र होइन, यो अस्पतालको माथिल्लो तल्लाको यो मेन गेट हो। तर उहाँहरूको सहमति, उहाँहरूको पीडा कसैले सुन्नेवाला छैन। भित्र डाक्टरहरूले सहमतिको प्रयास मात्रै गरिरहेछ। अनि उहाँहरूको एउटै अनुरोध छ, तपाईँहरू अनुसन्धानको प्रक्रियामा जानुहोस्, तर यहाँका बिरामीहरूलाई इलाज गर्नुहोस्। उहाँहरूको भनाइ पनि राम्रै छ, तर अहिलेसम्म पनि यहाँका मेसु डाक्टर जामुन प्रसाद सिंहले सहमतिको प्रक्रिया गरिरहँदा पनि तर स्थानीय डाक्टरहरूले मानिरहेको छैन। तर उहाँ त किन मेसु, तब उहाँको कुरा नमान्नुको कारणले अदर डाक्टरलाई तपाईँ सरुवा गर्न सक्नुहुन्छ, अदर डाक्टरलाई यो अस्पताल बाहिरको निकाल्न सक्नुहुन्छ। तर प्रदेश सरकारका यहाँ केही सचिव छ, आउनुभएको छ प्रदेश सरकारका डाक्टर प्रमोद कुमार यादव, जो स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा सचिव पनि हुनुहुन्छ। उहाँ चुपचाप लागेर आजदेखि 4 घन्टासम्म वार्ता चलिरहेछ, तर वार्ता अहिलेसम्म पनि सहमतिको निर्णायक मोडमा पुगेको छैन। यो दोषीको डाक्टर जामुन प्रसाद सिंह कि यहाँमा कार्यरत डाक्टरहरू, उहाँ यहाँका वरिष्ठ हुनुहुन्छ, मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, तर उहाँको कुरा मानिराख्नु भएको छैन। मध्य प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रारहरू पनि यहाँ उपस्थित हुनुभएको छ। डाक्टर विनोद यादव, डाक्टर रामदास पण्डित छ कि छैन मैले हेरेको छुइनँ, अहिले छ, तर उहाँ पनि छ। तर यहाँका वरिष्ठ रजिस्ट्रारहरू, वरिष्ठ मेसुहरू पनि छ, तर अदर पर्सन डाक्टरहरू उहाँको कुरा मान्न तयार छैन। तर यो म मेडिकल सुपरिन्टेन्डेन्टसँग आग्रह गर्न चाहन्छु, तपाईँ यथाशीघ्र यदि 1 घन्टाभित्रमा, भोलिको डेटमा, आजको डेटमा 1 घन्टाभित्रमा तपाईँ ओपीडी सञ्चालन गर्नु भएको छैन भन्ने, भोलि गएर जनता यदि सडकमा आयो भन्ने त्यसको आन्दोलनको क्षतिपूर्ति तपाईँ अस्पताल प्रशासनले बेहोर्नुपर्छ। तर तपाईँ यो सामान्य कुरा नलिनुहोस्। एउटा व्यक्तिगत रिसको कारणले, एउटा व्यक्तिगत बिरामीको कारणले अस्पतालको यति ठुलो क्षति भएर यो दोषी तपाईँ आफ्नो माथि नलिनुहोस्। प्रदेश सरकारको मातहतमा यो अस्पताल छ, तर प्रदेश सरकारको एउटा सचिव मन्त्रीलाई यहाँ बोलाउनुहोस्, सचिवलाई बोलाउनुहोस्, उपसचिवलाई बोलाउनुहोस्, स्थानीय जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि सिडिओलाई बोलाउनुहोस्, यहाँका एसपीलाई बोलाउनुहोस्, तब वार्ताको प्रक्रियामा जानुहोस्। तर बिरामीलाई यतिको अप्ठ्यारो नगर्नुहोस्। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। अहिले दर्शकवृन्द, म एउटा कुरा भन्न चाहन्छु, शान्ति सुरक्षाको लागि जुन कुरा एउटा डर थियो, त्यही डर अहिले पछाडि हेरिराख्नु भएको छ। जिल्ला प्रहरी कार्यालयका नेपाल प्रहरी जनता आफ्नो अधिकार खोजिरहेछ, अधिकार मागिरहेछ, अधिकारको समर्पण गरिरहेछ, तर त्यही जनतालाई सुरक्षित पार्नको लागि यहाँका जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी उहाँ अस्पतालका प्रशासनलाई सुरक्षित गर्नको लागि यहाँ नेपाल प्रहरी मगाइसक्नु भएको छ। पछाडि हेरिराख्नु भएको छ। यो एउटा नेपालको शान्ति सुरक्षा गर्ने नेपाल प्रहरी नै हो। तर म यो कुरा भन्न चाहन्छु अस्पताल प्रशासनलाई, यदि अस्पतालभित्र शान्ति गर्न चाहनुहुन्छ भने हुन्छ ओपीडी सञ्चालन गर्नुहोस्, यही कुरा म भन्न चाहन्छु।
कथी कहै छै?